An electron moves in a circular path of radius 20 cm in a uniform magnetic field of 2 into 10 to the power minus 3 Tesla. Calculate the speed of an electron and period of revolution if mass of electron equals to 9.1 into 10 to the power minus 31 kg and charge of electron E equals to 1.6 into 10 to the power minus 19 coulomb दियो भने। अब यहाँ रेडियस भनेको चाहिँ मेरो 20 सेन्टिमिटर छ, यसलाई मैले मिटरमा कन्भर्ट गरेँ भने 20 into 10 को पावर -2 मिटर भयो। म्याग्नेटिक फिल्ड कति छ मेरो? Magnetic field B equals to 2 into 10 को पावर -3 tesla. अनि calculate the speed, मेरो speed or velocity V equals to what, यो निकाल्नु छ मैले, and period of revolution T equals to what. Mass of electron मेरो के छ, MA equals to 9.1 into 10 को पावर -31 kg छ। चार्ज अफ इलेक्ट्रोन E भनेको चाहिँ 1.6 into 10 को पावर -19 कलम छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि एउटा इलेक्ट्रोन छ, यो सर्कुलर पाथमा घुमेको छ र यसमा युनिफर्म म्याग्नेटिक फिल्ड पनि छ अरे। यदि यो म्याग्नेटिक फिल्डमा घुम्छ भने यसको फोर्स भनेको के हो त, F equals to BV हो। अब फेरि यदि यो सर्कुलर पाथमा घुम्छ भने यसमा यसलाई मैले म्याग्नेटिक फोर्स भएको कारणले गर्दा मैले एफएम लेखेँ। अब यदि यो सर्कुलर फिल्डमा घुम्छ भने यसमा अर्को फोर्स पनि हुन्छ, सेन्ट्रिपिटल फोर्स। मैले यसलाई एफसीले रिप्रेजेन्ट गरेँ। सेन्ट्रिपिटल फोर्स भनेको एमभी स्क्वायर बाई are भयो। अब एउटै सर्कुलर पाथमा लागेको हो नि, त्यो कारणले गर्दाखेरि फोर्स इक्वल हुने भयो, एफएम इक्वल्स टु एफसी हुने भयो, BEV equals to MV square by R हुने भयो। यो भेलोसिटी र यो भेलोसिटी मेरो काटियो भनिसकेपछि अब यहाँबाट मलाई के निकाल्नु छ भन्दाखेरि भेलोसिटी भी भनेको चाहिँ BER by am भयो। किन भन्दाखेरि मैले भेलोसिटी यसलाई सेपरेट गरेँ, यो आर यता लगेर मल्टिप्लाई गरेँ र एमलाई यता डिभाइड गरेँ। अब बी भनेको चाहिँ मेरो म्याग्नेटिक फिल्ड हो, 2 इन्टु 10 को पावर -3, ई भनेको चाहिँ मेरो 1.6 इन्टु 10 को पावर -19 इन्टु are भनेको चाहिँ 20 इन्टु 10 को power -2 metre divide by M भनेको चाहिँ मेरो 9.1 इन्टु 10 को पावर -31। अब यो हामीलाई कहिलेकाहीँ चाहिँ यो या मास अफ इलेक्ट्रोन र चार्ज अफ इलेक्ट्रोन नदिकन specific charge of electron E by M पनि दिन सक्छ। त्यतिखेर चाहिँ कहिलेकाहीँ 1.8 इन्टु 10 को पावर -11 or 1.76 into 10 को पावर -11 कोलम पर केजी यसरी दिन सक्छ। यो बेलामा चाहिँ तपाईँहरूले ए भ्यालु युज गर्नुपर्ने हुन्छ है। 7.032 इन्टु 10 को पावर 7 मिटर पर सेकेन्ड आयो मेरो। मलाई पिरियड अफ रेभोल्युसन पनि सोधेको छ। पिरियड अफ रेभोल्युसन निकाल्ने फर्मुला भनेको चाहिँ मलाई पिरियड अफ रेभोल्युसन भनेको छ। पिरियड अफ रेभोल्युसन भनेको चाहिँ फ्रिक्वेन्सी हो है। F equals to 1 by T भयो। अब टाइम पिरियड अफ रेभोल्युसन भनेको चाहिँ फेरि टाइम पिरियड अफ रेभोल्युसन भनेको चाहिँ 2 पाई आर बाई भी हुन्छ। अब मैले यो टी को भ्यालु, यहाँको टी को भ्यालु यहाँ लगेर सब्स्टिट्युट गरेँ भने एफ भनेको चाहिँ 1 by 2 pi r divide by V हुने भयो, इक्वल्स टु 1 बाई यो भी माथि गयो भने V divide by 2 pi r भयो। भी भनेको 7.032 इन्टु 10 को power 7 divide by 2 into 22 divide by 7 into r, r भनेको 20 इन्टु 10 को पावर -2 मिटर। अब यसलाई मैले क्यालकुलेट गरेँ भने 0.055 इन्टु 10 को पावर 9 आयो। युनिट भनेको चाहिँ के हुनुभयो भन्दाखेरि 1 बाई टी हो। 1 बाई टी भइसकेपछि हामीले पर सेकेन्ड लेख्दा नै हुन्छ, नभए हर्ज लेख्दा नै हुन्छ है।